अनि अल that कुरामा अनि बिचरा सिजलिङ भन्ने कुरा आउँछ है अब है तपाईँहरूको धेरैजनाको होइन। त्यो त भ्युवर्सहरूले प्रेसर दियो भन्दैमा तपाईँले सिजलिङसँग ब्रेकअप गरिदिएको भन्ने कुरा आउँछ नि होइन, त्यो पनि होइन गाइज। सी फर्स्ट डे वानदेखि नै गाइज तपाईँहरूले यस्तरी प्रेसर दियो कि मलाई यस्तरी प्रेसर दियो कि मेरो mental health is so fucked. यो पोइन्ट अफ टाइममा guys all I need is a break हो गाइज होइन, ब्रेक हो। I need in a break from everything. Coming डेजमा guys अब तपाईँहरूले कति चाहिँ मलाई गाली गर्नुहुन्छ, कति चाहिँ अब जिन्दगीभर त सक्दैन होला नि होइन, कि सक्नुहुन्छ, सक्नुहुन्छ नि ठिकै छ, सहिदिउँला होइन। कुनै दिन तपाईँ नि मरेर जाने हो, म पनि मरेर जाने हो। तपाईँले अब ठिकै छ मरुन्जेल मलाई हेट गर्नुहुन्छ भने गर्नु, congratulation on that. I hope कि तपाईँको त्यो इच्छा पनि पुरा होस् है। अनि अब गाइज डे वानदेखि नै यस्तो प्रेसर, यस्तो प्रेसर, यस्तो प्रेसर रिलेसनमा होइन। अब म कोही केटीसँग देखाओस् त्यो नि प्रब्लम, योसँग देखाओस् प्रब्लम। मेरो मेन्टल हेल्थ गाइज यतिसम्म फक भइसकेको थियो कि यो रिलेसनमा कतिपय टाइममा त सिजलिङमा म कुरा गर्दाखेरि पनि लाइक हल्का हुन्छ नि एउटा त्यो, अब कसरी एक्सप्लेन गर्छ गाइज अब त्यो चिजलाई। भ्युवर्सको लागि लिएर पनि उसको र मेरो कुरा भएको पनि छ धेरैचोटि, झगडाहरू पनि भएको छ एक दुईचोटि। मलाई गाइज कहिले पनि प्रब्लम थिएन कि फ्रम सिजलिङ भन्दा कहिले पनि प्रब्लम थिएन, because I was very happy कि मेरो गर्लफ्रेन्डले होइन, मेरो गर्लफ्रेन्डको त्यत्रो ठुलो कम्युनिटी छ युट्युबमा, त्यत्रो पावरफुल एउटा सोसाइटी छ, एउटा पावरफुल युट्युब कम्युनिटी छ होइन, उसको त्यस्तो स्ट्रङ के अरे प्रेजेन्स छ सोसियल मिडियामा। I'm more than happy guys. I'm not one of those guys who get jealous के। आम लाइक म ऊ ग्रो हुँदा म ग्रो हुने हो गाइज। मलाई अलिकति केही कुराको नलेज हुन्छ, म उसलाई सेयर गरिहाल्छु, ओके यो गर्दाखेरि चाहिँ बेटर हुँदो रहेछ है भनेर। उसले पनि मलाई त्यत्तिको नै सिकाइरहेको हुन्छ, यत्तिको यो गर त्यो गर भनिरहेको हुन्छ मलाई होइन। अनि सो अहिले गाइज, अहिलेको यो पोइन्टमा चाहिँ गाइज हामी दुवैजना ब्रेक लिँदैछौँ होइन। हाम्रो इन्टरनल इस्युजहरू पनि छ हल्का, त्यो तपाईँहरूलाई भन्दिनँ पनि म। अनि कसैले कसैलाई चिट पनि गरेको छैन गाइज। तपाईँहरूको सिजलिङ रोहिणी जति तपाईँहरूलाई त्यो लाग्छ नि, सी is like सफा छ है, मनको सफा छ। अनि तपाईँहरूले भन्छ नि ए जतिखेर नि केटाहरूसँग हुन्छ यो, त्यही भएर मिस्टर तामाङले छोड्यो भन्छ नि, त्यो केसमा नि नो, मलाई कहिले पनि प्रब्लम थिएन गाइज सिजलिङ केटाहरूसँग हुन्छ भन्दाखेरि, किन सबैजनाको एउटा भाइब हो होइन। उसलाई यदि उसको भाइब उसको केटा साथीहरूसँग मिल्छ भने I'm more than happy to do that, like let her be that. Guys रिलेसनमा भनेको गाइज माया भनेको चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो माया गर्ने मान्छेलाई एउटा फ्रिडम छोडिदिन्छ नि तपाईँले, give them a freedom न, उसलाई सबै गर्न दिन्छ, but still at the same time you choose to love her and she choose to love you हुन्छ नि। It's like let her do whatever she want. मेरो लागि चाहिँ माया त्यही नै हो टु बी अनेस्ट है। अनि हामी दुवैजना केसमा त्यही अन्डरस्ट्यान्डिङ थियो, हल्का सानोतिनो मिसअन्डरस्ट्यान्डिङहरू आइरहेको हुन्थ्यो, because अब लङ डिस्टेन्समा चाहिँ कसको झगडा हुँदैन, कुन चाहिँ रिलेसनमा झगडा हुँदैन गाइज होइन। सो विथ एभ्रिथिङ होइन, सबैभन्दा नराम्रो नमजा लागेको चिज चाहिँ हेटर्सहरूले मेरो फ्यामिलीमाथि अट्याक गर्न सुरु गर्यो होइन। त्यहीँनिर नै मैले सोचिसकेको थिएँ कि अबदेखि सोसियल मिडियामा म मेरो पर्सनल चिजहरू देखाउँदिनँ भनेर होइन। विच म देखाउनेवाला पनि छैन अबदेखि है पर्सनल चिजहरू। अब लाइक स्पेसली रिलेसन गाइज भनौँ न, स्पेसली रिलेसन होइन। त्यो चाहिँ कस्तो भयो भन्दा, if you guys ask me Mister Tamang do you regret, तपाईँले रिग्रेट गर्नुहुन्छ सिजलिङसँग भएको केही चिजहरू, केही इन्सिडेन्ट्सहरू भन्यो भने I had the best time guys. Sizzling Rohini सुरुमा मसँग झगडा गर्न आएको थियो गाइज। सुरुमा हामी दुईजना लाइभमा भेटेको थियो, उसले मलाई रिक्वेस्ट पठाएको थियो गाइज, मैले एक्सेप्ट गरेँ। फर्स्ट भेटमा मिठो कुरा भयो, सेकेन्ड भेटमा झगडा गर्न आएको मसँग लाइभमा। त्यहीँबाट त्यसरी सुरु भयो होइन हाम्रो journey. Like very understanding, so much fun. Our relation was like a roller coaster and a relation should be a roller coaster guys. यस्तो भयो भने बोरिङ हुन्छ नि त नि, कहिले कहिले अप्स एन्ड डाउन्स चाहिन्छ रिलेसनमा, अनि मात्रै रमाइलो हुन्छ क्या। Everything was going smooth guys, everything was nice. I don't regret a single thing, single thing, I don't regret a single thing. उसको मेरो रिलेसनमा the only thing I regret चाहिँ के हो भन्दाखेरि, आई विस मैले हाम्रो रिलेसन पब्लिक नगरेको भए, हामी दुइटाले इनफ्याक्ट नगरेको भए। मान्छेहरूले भन्छ आँखा लाग्यो आँखा लाग्छ भनेर भन्छ नि, त्यो चिज चाहिँ रियल नै रहेछ गाइज, लागेरै छाड्यो ल। किन भन्दा गाइज अब उसको र मेरो रिलेसनमा त मलाई त कन्सटेन्ट प्रेसर थियो नि त नि गाइज। मैले भने नि सेकेन्ड भ्लग जुन बेला अपलोड भयो नि त्यो बेलादेखि नै हो साँच्चीकै भनेको, every time every day text आइरहेको हुन्छ, कमेन्ट सेक्सन एभ्री यस्तो टक्सिक गाइज। मैले गरेँ त गऱ्यो के भन्ने मात्रै हो क्या होइन। अब गाइज यस्तो हो नि, सिजलिङ रोहिणीले तपाईँहरूलाई सोधेर मसँग रिलेसनमा बसेको नि होइन, मैले कसैलाई सोधेर सिजलिङ रोहिणीसँग बसेको पनि होइन। सिजलिङ रोहिणीलाई मैले किडन्याप गरेर मैले रिलेसनमा राखेको पनि थिएन, उसले पनि मलाई किडन्याप गरेर रिलेसनमा राखेको पनि थिएन गाइज।
हामी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा थियो नि त नि यो रिलेसन भनेको, हामी दुवैजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा थियो। उसले मलाई रोजेको हो, तपाईँहरूको लागि एकदम प्यारी राइनीले होइन, मैले उसलाई रोजेको हो। अब गाइज तपाईँहरूले उसलाई जेन्युनली सपोर्ट गर्छ र मलाई जेन्युनली सपोर्ट गर्छ भने चाहिँ लाइक don't you think कि उसको ह्याप्पिनेसमा मेरो ह्याप्पिनेस छ, मेरो ह्याप्पिनेसमा तपाईँहरूको ह्याप्पिनेस छ, कि जेन्युनली सोच्यो भने त्यसरी हो नि त होइन। खासमा सोच्नुपर्ने मलाई चाहिँ त्यसो लाग्छ, म चाहिँ त्यसरी सोध्छु है। अब you don't try to correct a person क्या। अनि guys, what you guys know, to be honest भन्नुपर्दाखेरि what do you guys know? साँच्चै भनेको सिजलिङको बारेमा के थाहा छ, मेरो बारेमा के थाहा छ तपाईँलाई? सिजलिङको 40 मिनट 50 मिनटको एभ्रिडेको भिडियो हेरेर, मेरो एभ्रिडेको 10-15 मिनट 20 मिनटको भिडियो हेरेर पुरै गाइज नो, सबै सबै थाहा छ तपाईँलाई। तपाईँहरूलाई लाग्छ कि लाइक उसको लाइफ कस्तो छ, मेरो लाइफ कस्तो छ, उसको इनर सर्कल कस्तो छ, उसको मनमा के छ, मेरो मनमा के छ। सर्टेन कुरा तपाईँहरूले गेस गर्ला होइन, सर्टेन चिजहरू तपाईँले फिल गर्ला, तर तपाईँहरूलाई सबै कुरा थाहा छ? म त्यो जेन्युन क्वेसन सोध्छु गाइज, सबै कुरा थाहा छ गाइज तपाईँलाई? त्यो कुरा छैन नि होइन? के छ? छ भने छ भन्। त्यही भएर गाइज मेरो एडभाइस होइन, इन लाइफ मान्छेलाई आफ्नो डिसिसन लिन दिनुहोस् होइन, आफ्नो वेमा इन्जोय गर्न दिनुहोस्। तपाईँहरूलाई कोही मान्छेलाई माया गर्छ भने होइन, उनीहरूलाई पनि खुसी हुन दिनुहोस् guys. Let her that person be happy क्या, rather than controlling that person, let that person be happy क्या। अनि सिजलिङ मेरो रिलेसनमा गाइज हामी अहिले ब्रेकमा हो। हिजो गाइज रातिको हामी दुईजना रातभरि हाँसेर खुसिएर बोलेर 3 बजीसम्म कुरा गर्दै बसिरहेको थियो गाइज। I think 8-9 बजीदेखि, 8-9 बजी होइन, सरी 10-11 बजीदेखि रात बिहानको 3 बजीसम्म कुरा गर्दै बसिरहेको थियो। हामी दुईजना ह्याप्पिली नै दुवैजना होइन, we still a very good friend. It's just अब हामी दुइटा is no longer dating होइन, अनि we are on a break guys. यदि कमिङ डेजमा उसको र मेरो प्याचअप हुन्छ, उसको र मेरो रिलेसन फेरि स्टार्ट हुन्छ, हामी यो ब्रेकलाई सकाएर फेरि रिलेसन सुरु हुन्छ अथवा हुँदैन, त्यो के कुराको पनि अपडेट हुँदैन गाइज है। त्यो चाहिँ मैले सिजलिङलाई पनि भनिसकेँ, त्यो चाहिँ मैले हामी दुईजनाको बिच त्यो कुरा भइसक्यो गाइज। अबदेखि चाहिँ म गाइज यो रिलेसनलाई सोसियल मिडियामा देखाउनेवाला नै छैन। जस्ट तपाईँहरूले यति बुझ्नु कि सिजलिङ र म we are not together anymore, we broke up, we not in relation anymore. तपाईँहरूलाई जति हेट गर्नुपर्ने छ, मिस्टर तामाङले सिजलिङलाई युज गर्यो भन्नु छ भन्नुहोस्, म जहाँ जहाँ देखिन्छ मेरो मुख गाइज त्यहाँ त्यहाँ गएर गाली गर्नु मन छ गर्नुहोस्, मेरो लाइफ लिभिङ हेल बनाउनु छ तपाईँहरूलाई, नर्क बनाउनु छ मेरो जिन्दगी बनाउनु गाइज होइन, तर मेरै मात्रै बनाइदिनु भनेर चाहिँ भन्छु गाइज होइन। न त तपाईँहरूलाई अझ कतिवटा कमेन्ट सेक्सनमा karma is back, karma is karma कसले चाहिँ ब्याक गर्छ मैले देखाउँला नि गाइज। किन गाइज तपाईँहरूको चाहिँ कस्तो भन्दा रिलेसनमा एकजना केटा एकजना केटी हुन्छ होइन, दुईजनाको लभ पऱ्यो अरे के उनीहरू दुईजना बिहे गर्नुपर्ने हो, उनीहरू दुईजना जिन्दगी कटाउनु पर्ने हो? पर्दैन नि होइन। कति मान्छेको गाइज बिहे भएर डिभोर्स हुन्छ, कति मान्छेको बच्चा बच्ची भएर बुढेसकालमा डिभोर्स हुन्छ गाइज। त्यो भनेको चाहिँ कस्तो भन्दा रिलेसन लाइक कोही पनि मान्छे फरेभर भन्ने हुँदैन क्या गाइज कसैको लागि पनि, बुझ्नुभयो? किन भन्दा guys you guys have no idea, यो हाँसिरहेको मुखमा छ नि, यो एभ्रिडे मैले भ्लग हालिरहेको छ होइन, म पनि केबाट गएको छ र केबाट गइरहेछ भने मलाई मात्रै थाहा छ नि त्यो त होइन। तपाईँलाई याद राख्नु ए कर्मा शर्माको कुरा गरिरहेको थिएँ नि, वेट एन्ड वाच कसलाई चाहिँ कर्माले हिट गर्छ भनेर। अनि गाइस यो कुरा त मैले सिजलिङलाई पनि भनिसकेको थियो है पहिला पनि, अब हाम्रो दुईजनाको रिलेसन काम गर्दैन भने I don't think so I'll be dating anybody भनेर मैले पहिल्यै भनिसकेको छु सिजलिङलाई पनि। कमिङ डेजमा गाइज होइन, you guys won't see me कोहीसँग पनि अबदेखि यसरी केटीहरूसँग मेरो कुनै पनि रिलेसन यसरी पब्लिक हुनेवाला पनि छैन गाइज अबदेखि। अनि मैले guys I learn it the hard way भनौँ न, सिजलिङ जस्तो यस्तो अमेजिङ पर्सनलाई यो सोसियल मिडियाको प्रेसरले गर्दाखेरि हामी दुईजनाको बिचमा झगडा कति भयो यही चिजले गर्दा होइन। यस्तो धेरै टेक्स्ट आउने गाइज कस्तो हुन्छ थाहा छ, मेरोमा के भइरहेको हुन्छ बुरुरुरुरु सिजलिङलाई मेसेज आउँछ, सिजलिङकोमा के भइरहेको छ बुरुरुरु मलाई मेसेज आउँछ। कस्तो भन्दा एउटा ग्रुप अफ मान्छेहरू घरि यता घरि उता, लाइफ छैन गाइज तपाईँहरूको life, live your life. I know हामी पनि तपाईँहरूको पार्ट अफ लाइफ हो, तपाईँहरूलाई माया गर्नुहुन्छ, स्पेसली सिजलिङ होला, उसको त कम्युनिटी ठुलो छ होइन। मेरो इभन त सानै भयो भने जेन्युनै थियो गाइज, पहिला पनि मेरो सानै कम्युनिटी भयो भने युट्युबमा धेरै खुसी थियो म। मेरोमा हेट कमेन्ट गाइज तपाईँहरूले पहिलाको भिडियोहरू हेर्नुहुन्छ भनेर भन्दा उस्तै थियो गाइज। अनि तपाईँहरूले मेरो पहिलाको भ्युजहरू हेर्नु भएको छ, मेरो पहिला पनि युट्युबमा गाइज भ्युज भनेको 10,000 20,000 नै थियो होइन, अहिले पनि त्यति नै छ गाइज। कतिजनाले भन्छ नि भ्युजको लागि बेसी तपाईँले युज गऱ्यो भने त ओके, अहिले पनि त्यति नै छ। जुन भिडियोमा सिजलिङ छ त्यसमा त भ्युज दिएर छ नि होइन, त्योभन्दा अरू भिडियोमा त मेरो त नर्मलै छ भ्युज, पहिला जति थियो अहिले पनि त्यति नै छ। कति न उनीहरूले आएर है मलाई सपोर्ट गरिरहेको जस्तो, एभ्री टाइम मलाई पुस गरिरहेको जस्तो, आम ह्याप्पी कि तपाईँले सिजलिङलाई पुस गरिरहेको छ अनि सी डिजर्भ that पनि। कति न लाइक वचन लाउन मात्रै आउने कि त्यो तुच्छ वचन लाइक कसैले नसोच, वचन लगाएको छ भने ठिकै थियो नि। तपाईँहरूलाई कतिजनाले छ नि यसको जिन्दगी नै बिगारिदिन्छ भने हिँडेकोहरू पनि मैले धेरैजना देखेँ क्या।
अब होइन गाइस, तपाईँहरूले धेरैजनाले भन्नुहुन्छ होला है, अब सोसियल मिडियाको प्रेसरले गर्दाखेरि चाहिँ बिचरा सिजलिङ चाहिँ किन भनेर भन्नुहुन्छ होला। तर त्यो कुरामा नि के भन्न चाहन्छु भन्दा कमिङ डेजमा हाम्रो बिचमा के हुन्छ कसो हुन्छ गाइस, त्यो चाहिँ अपडेट चाहिँ आउँदैन अबदेखि।
तपाईँहरू कुन लेभलसम्म टक्सिक भएको, तिमीहरूलाई त सम्झाएर पनि केही हुँदैन है। तर अनेस्टली भन्नुपर्दा I don't regret loving him. कतिलाई त हुन्छ होला अब पहिला त्यस्तो भयो, अब तँलाई रिग्रेट भएको होला होइन। I swear I don't regret loving him. He is such a genuine and nice person हो। अनि अब ब्रेकअप भयो त भनि नै सकेँ होइन। अनि तर ब्रेकअप हुनु डजन्ट मिन कि कसैलाई भिलेन बनाउनु क्या, यो चाहिँ एकदम टक्सिक छ म चाहिँ राम्रो हो है भनेर पोर्ट्रे गर्नु होइन जस्तो लाग्छ क्या। It means like sometimes too nice people, too good people, me and Mister Tamang can't continue their journey together जस्तो लाग्छ क्या। अब त्यस्तै लाग्नु थालिसक्यो। अब त्यस्तो राम्रो भइरहेको, अब एक्कासी यस्तो हुँदा त अब मलाई त अहिलेसम्म प्रोसेसै भएको छैन जस्तो भइरहेको छ। देख्नुहुन्छ होला म हाँसिरहेको छु, यो त क्या खुसी साथ बनाउँदैछ। अँ खुसी त हुने हो नि दुई दिनको जिन्दगी। यस्तो दिमागै खराब भएर कल पो गर्नु पऱ्यो हौ, फेरि यिनीहरू त बोल्नै छोडेको रहेछ अनि भनेर भन्छ होला। I'll call him. कतिजनाले चाहिँ फोटोहरू पनि पोस्टहरू पनि हटायो भनेर पनि भनिराख्नु भएको थियो कि my God, त्यो पोस्टमा के, त्यो त सबै रिलमा छ हौ, रिलहरूको पनि हटाइदिनु भनेर भन्नु पऱ्यो म त। अब अल्झिएको मेरो यो तना।
हेलो,
के छ हौ, के छ हौ सिङ्गल केटोमा 1 2 3
के छ? डिप्रेसन छ, लोन छ, तिम्रो अर्को छ, तिर्दिन्छ।
तिर्दिन्छौ? तिर्दिन्छ, मलाई थाहा थियो, प्लिज सबै कुरा थाहा हुन्छ है। यसरी चाहिँ मैले भिडियो बनाउँदै थिएँ क्या, अनि बोल्दा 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 बोल्दै म कति बोलेँ कति बोलेँ होइन, के के भने मलाई थाहा छैन, अब एडिट गर्दै थाहा हुन्छ, तर त्यो मनदेखि जेन्युनली सबै भने। अनि फेरि कतिले सोच्छ नि त, ए यिनीहरू बोल्नै छोडेछ भन्ने टाइपको पनि हुन्छ नि त कि, त्यही भएर मैले कल गरेको क्या।
त्यो चाहिँ सम्झिने पानी छम्किने भनेर भन्दैन, हेटर्सहरूले रोजेको कुरा सोचेको कुरा चाहिँ भयो भनेर भन्थ्यो, बट then सिजलिङको पिछा चाहिँ छोड्नेवाला छैन भनेर भन्थ्यो नि।
कस्तो सम्झिने पानी छ, सिजलिङको पिछा चाहिँ छोड्नेवाला छैन।
हामी बोल्ने चाहिँ छोड्नेवाला छैन।
मैले भन्नै पर्दैन नि, तपाईँ मैले यो रेकर्ड गरेकै पोस्ट गरिदिन्छु नि। रेकर्ड पनि भइरहेको छ कि छैन हौ?
मेरो फेस आइरहेको छ हो, म त पूजा गरिरहेको छ।
ए भइरहेको रहेछ, छैन होइन, ठिकै छ त। अनि मैले त अब भनेँ नि त, लाइक हाम्रो पनि अब फाइनल डिसिजन नै थियो, डिसाइड गऱ्यौँ कि हामीले हेल्दी वेमै होइन। लाइक अब तपाईँले भन्नुभयो I need a break भनेर, त्यो कुरालाई मैले रेस्पेक्ट गरेर okay take your time, take your time doesn't mean कि अब भोलिको दिनमा फेरि मेरो लाइफमा आउला भनेको त होइन मैले होइन। तर पनि अब त्यो रेस्पेक्टफुल्ली एकअर्काको एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमै भइरहेछ नि त। अनि what you wanna say to viewers?
First thing होइन गाइस, तपाईँहरू जति हर्ट हुनुहुन्छ है, जति चित्त दुख्यो, मेरो पनि त्यति नै दुखेको छैन कि this thing did not work out भनेर। अनि and I'm so sorry है guys that this things did not work out भनेर। त्यही नै हो। Thank you so much for showing so much love. तपाईँहरूको सिजलिङ रोहिणी गाइस, तपाईँहरूले जसरी सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, she deserve all the love and support.
Yes, I deserve.
She is one of the most inspiring है, एकदम इन्सपाइरिङ। म सिजलिङ रोहिणीको फ्यान हो गाइस, टु बी अनेस्ट है। I'm number one fan guys, तपाईँहरू नम्बर वान फ्यान भन्नु म हो भनेर भन्नुहुन्छ भने होइन गाइस, म
तपाईँले मलाई नेक्स्ट टाइम भेट्यो भने म तपाईँलाई अटोग्राफ दिन्छु अनि ट्याटु हान्नु ल छातीमा,
हुन्छ छातीमै हानिदिन्छु म, घाँटीमा
छातीमा यत्रो क्या, यहाँ हेर्नु न यस्तो ममहरू हुन्छ नि त्यस्तैवाला, यहाँ म अटोग्राफ दिन्छु।
अप्सरा भनेर आउँछ त्यही गरिदिन्छु।
होइन एउटा कुरा पनि तपाईँलाई म भन्छु नि होइन, कतिजनाले चाहिँ सबै तपाईँको त्यो अमाउन्ट अफ हेट, त्यो हेटवाला टेक्स्ट एन्ड अल होइन, जो तपाईँले रिसिभ गरिराख्नु भएको छ नि, त्यो चाहिँ प्लिज मेरो भ्युवर्स होइन, मेरो जेन्युन भ्युवर्स होइन भनेर थाहा पाउनु है।
त्यो त मलाई पनि थाहा छ, हामीले जहाँ जहिले पनि भन्थ्यो त नि, there is this group of people भनेर भन्दा क्या, जहाँ चाहिँ एउटा ग्रुप अफ मान्छे चाहिँ कस्तो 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 ग्रुप ग्रुप हुन्छ क्या मान्छेहरूको नि। एउटा चाहिँ हामीले दुईजनाले एकदम माया गर्ने, हाम्रो एकदम राम्रो होस् भन्ने, एकपछि तिम्रो एउटा जेन्युन भ्युवर, त्यो पछि अर्को एउटा ग्रुप अफ पिपल के जसले चाहिँ यस्तो नराम्रो गर्ने क्या, यस्तो नराम्रो सोच्ने, यस्तो नराम्रो भन्ने होइन।
त्यही भएर त अब तपाईँलाई धेरै धेरै ए तपाईँलाई म एउटा कुरा सिकाउँछु कि त्यो मेसेज ऱ्यान्डम पिपलले तपाईँलाई टेक्स्ट गर्नु नमिल्नेवाला म सिकाउँछु कि इन्स्टाग्राममा। अनि अति नै भयो भने अब त्यो हुन्छ नि, त्यो बच्चाहरूकोमा पनि त्यस्तो धेरै नराम्रो मेसेजहरू आइरहेछ, म त त्यो कुराहरू पनि इन्क्लुड गर्दै हालिदिन्छु। किन भन्दाखेरि आज त मैले जे बोलेको छु मेरो मनदेखि बोलिरहेको छु नि त, एकदम ओपनली क्या हुन्छ नि, कति कुराहरू मैले भनेको छु होइन।
त्यो चाहिँ अब कस्तो भन्दा ठुलो मान्छेहरूलाई सहनशील छवि भएन, मेरो सर्कलमा जो जो सबैजना टेक्स्ट आएको छ उनीहरू चाहिँ मच्योर छ क्या, लाइफमा धेरै कुरा देखिसकेको सिकिसकेको छ, तर बच्चाहरूलाई त्यस्तो गर्नु चाहिँ राम्रो चाहिँ होइन।
हो, त्यो मैले भनिसकेँ। त्यो पनि जुन कुराबाट म पनि अलरेडी मैले त्यो फेस गरिसकेको हो नि त। अनि कस्तो फिल हुन्छ अब हाम्रो यस्तो कुरा गऱ्यो भने त तपाईँहरूलाई पनि धेरै हुन्छ होला गाइज। अब उहाँले पनि भिडियो बनाउनु भएको छ, के कस्तो उहाँको साइडबाट एक्सप्लेन गर्नुभएको छ, हेर्नु होला। अब त मैले त झन् बोल्दा बोल्दै कति लङ बोलेँ सर, एक घन्टा भने एक घन्टै पोस्ट गरिदिनु।
खै, मेरो त त्यत्रो लामो त छैन, 30-40 मिनट्सको छ।
होइन, मैले के बोल्दा बोल्दै नि कहाँबाट स्टार्ट भयो भने यो सबै हामी यसरी भेट्यौँ, त्यस पछाडि यस्तो गयौँ, उस्तो गयौँ, सबै आयो क्या त्यो बोल्दा बोल्दै फ्लोमा, बुझेन? अब त्यो पुरा सोचेर भनेको भए पो यति मात्र बोल्नुपर्छ भन्ने हुन्थ्यो। मैले केही त सोचिनँ, बोलेको बोलेँ, बोलेको बोलेँ, तर पोस्ट गरिदिन्छु, हेर्नेले त हेर्छ नि त।
होइन, थाहा हुन्छ नि त उनीहरूलाई नि।
यस्तै हो। So yeah, I wish you all the best in your life होइन। मभन्दा राम्रो केटी पाउनु।
सिजलिङ बहिनी भन्दा राम्रो केटी त को होला?
औफ, होइन, साँच्ची भनेको, जेन्युनली भनेको राम्रो मान्छे पाओस्, तपाईँ जहिले पनि खुसी हुनु, बेसी डिप्रेस पनि नहुनु।
मैले जेन्युनली भनेको।
तर यति छिटो गिभअप गर्छ भन्ने चाहिँ सोचेको थिइनँ, तर केटोले ठिकै छ, त्यो म रेस्पेक्ट पनि गर्छु होला।
मैले गिभ अप भन्दा पनि we are on a break.
त्यस्तो हुँदै हुँदैन नि। अब we broke भनेपछि सकिगयो नि, होइन?
त्यो पनि हो।
त्यही भएर या सधैँ पनि खुसी हुनु। अरू केही कुरा सेयर गर्नु मन छ, अरू केही प्रब्लम आयो भने I'm just one call away भनेर त मैले भनेको छु, होइन? त्यही हो।
सेम विथ हामी त्यही नै हो basically. I think we had the most amazing relations है। It was short but then the best भन्छ। I don't think so.
Short and the best relationship भन्ने कसको भन्दाखेरि सिजलिङ होइन, मिसेस तामाङको भन्ने गाइस त्यहाँ।
अब लाइक I did dated धेरैजना केटीहरू होइन, डेटेड मात्रै, not in a relation, but then relation पनि कम नै थियो।
ठिकै छ।
डेटेड चाहिँ like you go on a date, like everybody goes on a date, right? You try, but then this was the best भनौँ न I ever had, and अब I don't think so योभन्दा राम्रो के हुन सक्छ भन्दा, योभन्दा राम्रो चिज यो संसारमा के छ भन्ने लाग्दैन मलाई।
त्यही कुराहरू सधैँ पनि चेरिस गर्नु, don't regret. तपाईँले भन्छ नि अब कि मैले किन पब्लिक गरेछु भन्ने भन्छ नि, त्यो कुरा होइन, त्यो कुरामा पनि रिग्रेट नगर्नु त।
No, I don't regret anything. त्यही एउटा चिजले हो।
Everything felt so beautiful, so genuine. त्यही भएर त तपाईँले पनि सेयर गर्यो, मैले पनि सेयर गरेँ। It's okay no.
त्यो त हो, तर आँखा लाग्छ भन्छ नि त, पर्सनल लेभलमा गयो क्या सबैजना, जुन चाहिँ मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर होइन। त्यतिसम्म चाहिँ नगरेको भए हुन्थ्यो सबैजना।
ठिकै छ त, अब भयो त।
ठिकै छ त, that is something we can not control.
जानु, ब्रेक लिनु। अब ब्रेक लिनु एज इन अब एकदमै भने नि ट्रेकिङहरू जानु, माइन्ड भुलिन्छ के त्यो आउट कन्ट्रीहरू भन्दा पनि एकदम नेचरसँग के होइन जानु, टेक अ ब्रेक। साँच्ची भनेको एकदम नेचरले एकदमै हिल गर्छ के, साँच्ची भनेको।
गाइस यार, तपाईँहरूको सिजलिङ बहिनी लास्टै अन्डरस्ट्यान्डिङ छ, लास्टै मच्योर छ। यतिको मच्योरिटी चाहिँ चाहिन्छ छोरी मान्छे।
ए हो र,
And I'm the most luckiest guy, guys.
मेरो भाग्यमा रहेनौ तिमी।
अनि गाइस, ए एउटा कुरा भन्दै तिम्रो भ्लगमा पनि म
What भन्नु न।
गाइस है, जसरी काठमाडौँमा नेवारहरू हो नि, पूर्वमा राईहरू क्या, आफ्नो कल्चरलाई बचाएको होइन, आफ्नो कल्चरलाई प्रिजर्भ गरेको। I know you guys should be very proud of it क्या। जसरी तपाईँहरूले अब यो साकेला छ, तपाईँको एभ्रिथिङ छ नि होइन, it's so nice and beautiful क्या, जुन बचायो भनेर होइन। तर जसमा फेरि अब अनि त्यही कम्युनिटीको एकदम पावरफुल एकजना केटी सिजलिङ पनि हो है, जसलाई चाहिँ रिप्रेजेन्ट गर्छ, सोसियल मिडियामा यति राम्रो वेमा पोर्ट्रेट गरिदिइरहेको छ। You guys should be proud and I'm sure you guys are proud पनि भनेर है। तर त्यही कम्युनिटीबाट पनि कतिवटा हेट चाहिँ के पनि आउँथ्यो भन्दा जात भातको एकदमै बेसी कुरा हुँदो रहेछ क्या। त्यस्तो चाहिँ नगर्नुहोस् होला है, सबैजनालाई म त्यही भनिदिन्छु है। अहिलेको जमाना त्यस्तो हुँदैन। And I'm very proud, you the most amazing human I ever met भनेको क्या।
तर म त तपाईँलाई भन्दिनँ त्यसरी।
किन नि?
किन भन्छु म?
किन I was a broken guy हो?
ना ना ना, होइन, जिस्केको होइन।
I was a messed up kid.
मैले तपाईँको बारेमा के के भन्नु छ अघि नै भनिसकेँ, अब मलाई भन्न आउँदैन, तपाईँसँग बोलिसकेँ, अब म डिस्ट्र्याक्ट भइसकेँ क्या। किन भन्दाखेरि जे जे पनि जति पनि आउनु थियो मैले सबै भ्लगमा भनेको छु। यो भ्लग चाहिँ तपाईँ मजाले सुन्नु ल। तपाईँलाई केही अलिकति अफ लाग्यो या के भयो भने प्लिज मलाई कल गरेर भन्नु, मिस यस्तो चाहिँ किन भन्नुभएको हो भनेर भन्नु।
No, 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 तिम्रो मनबाट आएको चिज भनेको तिम्रो मनबाट आएको चिज हो नि त। अनि त्यो भनेको रङ भन्ने नै हुँदैन क्या।
But still
That's you and I respect that, and the reason you are the best नै त्यही नै हो, is because like you put your heart out जहिले नै होइन, हात एकदम बाहिर निकालेर चट्ट राखिदिएको छ होइन, त्यो नै बेस्ट हुन्छ।
अब त एउटा कुरा भन्छु प्लिज, मेरो लाइफमा हुन्छ नि कोही केटाहरू आउनु खोज्यो भने ढुङ्गा ढुङ्गा यसरी नि इँटा लिएर नि म खेदाउँछु कसम भरेको। प्लस
किन भन्दा सिजलिङ रोहिणी र मेरो ब्रेकअप मात्रै भएको हो, अरू केही भएको छैन।
चुप लाग्नु न, तपाईँको त चान्सै छैन, तपाईँको चुप लाग्नु झन्। अनि झन् भन्छ नि अब यो मिस्टर तामाङ गयो अब मेरो चान्स छ भनेर एक दुईजना छ मलाई फिक्स थाहा छ, तिमीहरू पनि ट्राई नगर्नु भयो। यो ढोका हुन्छ नि, यस्तो ढोकामा पनि चुकुल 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 लक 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 लगाएर बसेको। मेरो लाइफमा अब बरु केटालाई कोही केटालाई एन्ट्री हुनु दिनुभन्दा त बरु समुद्रमा गएर हाम फाल्छु कसम होला। अब पछिको पछि 2-3 वर्षको पछाडि, दुई होइन साँच्ची भनेको 2-3 वर्ष पछाडि मेरो भाग्यमा जे लेखेको छ त्यो हुन्छै हुन्छ अभियसली होइन।
सोच्ना भी मत, सोच्ना भी मत भन्नु।
तर त्यतिन्जेलसम्म चाहिँ मेरो लाइफमा कोही केटा आउनुभन्दा एन्टर हुनु दिनुभन्दा अगाडि बरु म समुद्रमा हाम फालेर मर्छु, त्यस्तो भइसक्यो। I'm done and dusted. तर त्यसको मतलब यो होइन कि उहाँलाई मैले नराम्रो भनेको होइन है, मैले अघि के के भन्नु भयो सबै नै भइसक्यो नि त। अब मलाई चाहिँदैन क्या, बरु केटी बिहे गर्छु।
म खोज्छु।
परे छैन प्लिज। हाम्रो त कुन खालको ब्रेकअप भन्नु क्या अब।
नो, त्यो भनेको सोसियल मिडियाले देख्नुपर्ने चिज हो guys. Okay, one more thing I will tell you guys है, सोसियल मिडियाले यस्तो चिज देख्नै पर्ने हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि गाइस, सोसियल मिडियामा सबैजनाको एउटा फेक रिलेसन हुँदैन है, जसको पनि कन्टेन्टको लागि हुँदैन, एउटा कसै कसैको जेन्युन हुन्छ।
प्लस यस
प्लस तपाईँहरूले सोसियल मिडियामा निपा निपीहरूको रिलेसन देखेको रहेछ guys. Welcome to a mature side of a society पनि। हामी दुईजना एउटा रिलेसन भनेको एउटा मच्योर केटाकेटीको रिलेसन थियो जहाँ चाहिँ यस्तै नै हो क्या, यस्तै नै हो। बुझ्यो सिजलिङ रोहिणी?
रोजर बस। यो कुराहरू पनि आइरहेको थियो नि त कि तिमीहरूले सोसियल मिडियाबाट पोस्टहरू हटायो यताउता भनेर। टिकटकको त मैले पनि हटाएको छैन।
मैले त एउटा पनि हटाएको छैन त्यसलाई गाइस। तपाईँहरूलाई इन्स्टाग्राम चलाउन नआउँदो रहेछ, मैले रिल सेक्सनमा मुभ गरेको त्यो भनेको
नोप, त्यो एक दुईजना हेटरहरू चाहिँ तिमीहरूलाई त म पाखे नै भन्छु, रिल्समा मुभ गरेको हो क्या। अनि मैले
एउटा पनि पोस्ट डिलिट भएको छैन त्यहाँनिर। मेरो इन्स्टाग्राम चेक गर्नु, सबै पोस्ट त्यहीँ छ। त्यो जस्ट मुभ गरेको भन्छ गाइसहरूलाई। एक्ज्याक्टली गाइस, त्यो डिलिट गरेको होइन, just we move from one place to another. इन्स्टाग्राममा नि पोस्ट सेक्सन र रिल सेक्सन हुन्छ, we move the reel section.
त्यो पनि हटाइदिउँ के होस्, के गर्ने त्यो चाहिँ हटाइदिने कि राख्नु?
त्यो किन भिडियो भन्नु परेन, हामी नभन्ने, हामी नगर्ने।
होइन म त गर्ने होइन गर्नुमै फेरि एकदम सबै कुरा सल्लाहमा हो नि फेरि। होइन क्या, फेरि तपाईँले त्यो एउटा हाम्रो फोटो फेभरेट फोटो चाहिँ राखिरहेको छ नि त प्रोफाइलमै, भोलिको दिनमा
मैले फोटोहरू त एउटा त डिलिट गरेको छैन, सबै छ।
होइन, भोलिको दिनमा तपाईँले हटाउनु भयो भने इनकेस होइन, अब तपाईँको त्यो प्रोफाइल पनि मिलाउनु पर्ने हुन्छ होइन, इनकेस हटाउनु भयो भने अब चाहिँ केही भएछ भन्ने हुन्छ नि त, त्यस्तो पनि नहोस् क्या, मान्छेलाई हटाउनु छ भने हटाइहाल्नु क्या।
No no guys, no no no, coming डेजमा त्यस्तो हुँदैन, त्यो त्यस्तो नसोच्दा हुन्छ।
अरे हामी एकअर्का रिलेसनसिपमै छैनौँ, फोटो चाहिँ किन राख्नु?
राख्दा चाहिँ के भयो त नि? We had such a good memory, no? दुवैजनाको we had the best time, no?
ठिक छ।
That so that हामी दुईजनाको लाइफमा रिग्रेट गर्नु पर्ने तिम्रो र मेरो बिचमा कहिले इस्यु थियो त? We never had issue.
Never.
अनि did we ever had issue between us? तिम्रो मेरो बिचमा के थियो?
No. No. But that मेरो भिडियोमा फाइनल बाई बाई भनिदिनु न त मेरो भ्युवर्स, मेरो युट्युब फ्यामिलीलाई।
ओके गाइज है, सबैजनालाई के भन्न चाहेँ मैले भनेर भन्दाखेरि चाहिँ सिजलिङको युट्युब फ्यामिलीको लागि म गाइज सुरु सुरुमा एकदमै अचम्म हुन्थ्यो कि अरे यो केटीलाई कति मान्छेहरूले माया गर्दो रहेछ भनेर होइन, के चाहिँ रहेछ यो केटीमा भनेर लाग्थ्यो क्या मलाई। अनि जुन बेला मैले सिजलिङ रोहिणीसँग कुरा गर्न सुरु गरेँ, सबै कुरा हेर्दै गएँ उसको, अनि I realize oh my god, she is a special girl जस्तो लाग्यो क्या मलाई, जस्तो लाग्यो होइन, she is a special girl होइन। अनि you guys are supporting a right person होइन, she is such a amazing human, very kind hearted होइन, she is the best in this world guys. अनि thank you so much for showing so much love to Sizzling Rohini guys, अनि प्लिज कन्टिन्यू गर्नुहोस् होला। अनि गाइज हाम्रो बिचमा न कसैले कसैलाई चिट गरेको, न त कसैले कसैलाई के गरेको। We had amazing time अनि Sizzling was the best girlfriend any guy can have. अनि एट the same time तपाईँहरूलाई म अर्को के कुरा भन्न चाहन्छु भन्दाखेरि do subscribe to her channel. उसलाई धेरै माया दिनुहोस् होला, झन् धेरै माया दिनुहोस् होला। She deserve all the love of this world guys, all the love of this world.
Thanks. Guys, सुनिहाल्नुभयो उहाँ र मेरो कुरा पनि। मैले उहाँलाई अहिले भिडियोमा ल्याउनुको रिजन is हाम्रो ब्रेकअप त भयो, but there is nothing wrong between us कि अब त्यो पुरा यिनीहरूको टक्सिक लेभलमा यिनीहरूको रिलेसनसिपै टक्सिक भएछ भन्ने पनि नहोस् होइन। खासमा भन्नुपर्दा त यो सबै देखाएर प्रुभ गर्नु पनि थिएन, तर एटलिस्ट भने नि होइन, silence is not always the best answer क्या।